यो होइन पर्दैन हजुर, यो पर्दैन, यो पर्दैन। होइन यो नगर हजुर सबै आउँछ, रेलिङै आउँछ। यता आउनु भएन नि त भाइ। होइन अहिले
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयको भवन बन्न लागेको हो। यो सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गा चाहिँ केही व्यक्तिहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेको र यो अतिक्रमण गरेर बसेको जग्गामा यो वडा कार्यालय बनाउने भन्ने निर्णयअनुसार यो अतिक्रमित भाग हटाएर यहाँ वडा कार्यालयको भवन बनाउनलाई शिलान्यास अथवा यो खाल्टो खन्ने काम सुरु हुँदैछ।
त्यो कुरो यता गर्नु पाइने होइन।
बुझेरै बनाउनु न त, तपाईँहरूले बनाउनै पर्ने छ नि, यो बुझेरै बनाउनु न त। हामीहरूले पनि के भनेको छौँ, व्यक्तिगत हामी बसेर सल्लाह
अरू के गर्छ अरू के गर्छ यतापट्टि साइड लाउनु कुरो गर्नु।
हामी
बनाउनै पक्षमा छौँ, तर 25 वर्षसम्म हामीले भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जग्गा जोगाउने, हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु मिल्छ।
25-30 वर्षदेखि यो जग्गा जोगाएको सामाजिक विकास समितिले हो।
यो महानगरले के गर्न खोजेको?
30 वर्षदेखि महानगरपालिकाले यसमा केही लगानी गरेन।
महानगरपालिकाले के गर्न? हामीलाई भरोसा दियो होइन।
यो महानगरपालिका आउनु होला, कुरा गरौँ।
यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
2 रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण
त्यसको लागि एकछिन मैले बोलिरहेको एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यी सँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यत्रो हरियाली बनाएको ठाउँमा यस्तो माथिलाई किनेर
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? जोगाएको जग्गामा अनि ल्याएर यहाँ हामीले जोगाएको जग्गामा यहाँ ल्याएर चाहिँ वडा कार्यालय बनाउनु।
फाइदा छ? केही फाइदा छ? तपाईँ सबै हामी लडेर फाइदा छ?
यतातिरको वडा कार्यालय बन्नुपर्छ भन्नेहरू, उतातिरको वडा कार्यालय नबन्नु।
हामीले पनि वडा कार्यालय बन्दैन भनेको होइन, बनाउनु पर्छ भन्ने हो हामी पनि।
वडा कार्यालय बनाउनुपर्छ,
तर जहाँ
वडा भवन बन्नुपर्छ।
खाली जग्गा छ त्यहाँ गएर बनाउने हो।
पहिला तपाईँहरू जग्गा छुट्याउनेतिर लाग्नुहोस्, मिडियाकर्मीहरू, बुझ्नु भएन?
यहाँ त हामीले राखेको
तपाईँहरू
हामी वडा नबनाउने भन्ने विरोधी मान्छे होइन।
वडा अध्यक्षलाई
वडा नबनाउने छैन, हामी पनि वडा
दलाल वडा अध्यक्षलाई सबैभन्दा पहिले गाली गर्ने मान्छे म हुँ। वडा अध्यक्ष।
काठमाडौँ।